मण्डलीमा आएर, तर अर्कै प्रकाशमा बोल्दैछु म। र अयुबको पत्र 1:6 पदमा जब हामी हेर्छौँ भने यहाँ एक दिन म बाइबल पठन गर्दैछु, एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामने उपस्थित हुँदा शैतान पनि तिमीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै म आएको हुँ। म अर्कै प्रकाशबाट बोल्दैछु। पहिला मैले अर्कै प्रकाशबाट बोलेँ तपाईँको मण्डलीमा आएर, जबकि अयुबको पत्र पुरापुरी मैले प्रचार गर्नु सकिनँ तपाईँको मण्डलीमा, तर म प्रयास गर्नेछु र आज अर्कै रेभलेसनमा बोल्दैछु म। प्रियहरू, एक दिन यहाँ परमेश्वर र स्वर्गदूतहरूको बिचमा सङ्गति भइराखेको बेला, बातचित भइराखेको बेला चाहिँ शैतान बिचमा आउँदछ। अनि शैतान आएपछि चाहिँ परमेश्वरले सोध्दछ कि तँ चाहिँ कहाँबाट आइस भनिकन सोध्दछ। शैतानले भन्दछ, म चाहिँ सारा संसारबाट घुमफिर गर्दै आएको हुँ भनेर परमेश्वरले जवाब दिएको हामी पाउँछौँ। अनि त्यति बेला परमेश्वरले चाहिँ शैतानलाई तँ जा, मबाट निस्केर गइहाल, हाम्रो सङ्गतिमा तँ नबस भनेर भन्नु भएन। तर परमेश्वरले चाहिँ एउटा इस्यु निकाल्नु भएको छ। त्यो इस्यु चाहिँ के हो भन्दाखेरि यहाँ यसरी भन्दछ, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुई दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। परमेश्वरले एउटा इस्यु निकाल्दछ यहाँ। परमेश्वरले शैतानलाई त्यति बेला तँ निस्केर जा हाम्रो नजिकबाट, हाम्रो र स्वर्ग, मेरो र स्वर्गदूतको बिचमा जुन गफ भइराखेको छ तँ किन बिचमा आइस भनेर तँ निस्केर जा भन्नुपर्ने। तर प्रभुले चाहिँ त्यति बेला शैतानलाई एउटा इस्यु निकाल्छ, एउटा सब्जेक्ट निकाल्छ, एउटा टपिक निकाल्छ। त्यो चाहिँ हो अयुब। के तँलाई थाहा छ अयुबको बारेमा कि अयुबलाई तैँले याद गरिस्? यो अयुब चाहिँ एकदम परमेश्वरको डर भइराख्ने, दुष्ट कामबाट अलग रहने, यो मान्छे चाहिँ एकदम निर्दोष र सोझो व्यक्ति हो भनेर चाहिँ प्रभुले भन्दछ शैतानको अगाडि। अनि अयुब जस्तो निर्दोष व्यक्ति चाहिँ अरू कोही पनि छैन संसारमा भनेर परमेश्वरले शैतानको अगाडि अयुबलाई प्रस्तुत गरेको हामी पाउँदछौँ। अनि त्यति बेला शैतानले चाहिँ यसरी भनेको छ, अयुबले तपाईँलाई प्रार्थना गरेको, तपाईँलाई विश्वास गरेको चाहिँ दुईटा कारणहरू छ। एउटा चाहिँ हो अयुबको धन सम्पत्तिलाई तपाईँले प्रोटेक्ट गर्नुभएको छ, अयुबको धन सम्पत्तिलाई तपाईँले सुरक्षा दिनुभएको छ, अनि अयुबको तपाईँले शरीरमा चङ्गाई भलाकुशल तपाईँले दिनुभएको छ, निरोगी तपाईँले बनाउनु भएको छ अयुबलाई। तपाईँले यो दुईटा कारण चाहिँ अयुबले पाएको कारणले गर्दाखेरि चाहिँ अयुबले तपाईँलाई विश्वास गरेको हो, अयुबले तपाईँलाई प्रार्थना गरेको हो। यदि तपाईँले अयुबको धन सम्पत्तिमा, अयुबको रुपियाँ पैसामा, अयुबको स्वास्थ्यमा तपाईँले नोक्सानी ल्याउनु भयो भने, धन सम्पत्ति खतम गरिदिनु भयो भने, अयुबको शरीरमा रोगहरू तपाईँले हालिदिनु भयो भने चाहिँ अयुबले तपाईँलाई छोड्छ, अयुबले तपाईँलाई त्याग्छ, अयुबले तपाईँलाई परमप्रभु भनेर पुकार गर्दैन भनेर यहाँ शैतानले एक प्रकारले हो भने अयुबको एगेन्स्टमा बोलेको प्रियहरू यहाँ हामी पाउँदछौँ। अनि त्यसको बादमा अयुबलाई चाहिँ एउटा टपिक राखेर एउटा यहाँ परमेश्वर र शैतानले बाजी खेलेको प्रियहरू हामी यहाँ पाउँदछौँ। अनि परमेश्वरले भन्दछ शैतानलाई, ल तैँले जुन आरोप लगाइस् मेरो छोरा अयुबलाई, ठिकै छ, ल तैँले यदि त्यस्तै नै हो भने अयुबको तैँले शरीरलाई चाहिँ तैँले हानि नगर, तर अयुबको धन सम्पत्ति तैँले खतम गर्न सक्छस्, अयुबको सबै कुरा तैँले नोक्सानी गर्नु सक्छस्, तर तैँले अयुबलाई चाहिँ तैँले खतम नगर, अयुबलाई चाहिँ तैँले नछौ, उसको शरीरलाई नछौ भनिकन चाहिँ शैतानलाई प्रियहरू अयुबको प्रपर्टी, अयुबको परिवार, अयुबको जति पनि धन सम्पत्तिहरू छ नष्ट गर्ने परमेश्वरले अनुमति दिनुभयो। परमेश्वरले चाहिँ प्रियहरू अलाउ गर्नुभयो। परमेश्वरले चाहिँ शैतानलाई तैँले गर्नु सक्छस्, अयुबको जीवनमा नोक्सानी गर्नु सक्छस्, तर अयुबको जीवनमा तैँले उनको शरीरमा चाहिँ हानि जोखिम गर्नु सक्दैनस् भनेर भनेको कुराहरू प्रियहरू हामी पाउँदछौँ। त अब यहाँ हामीले याद गर्नुपर्ने कुरो के छ भने, यदि परमेश्वरले अनुमति नदिनु भएको भए, परमेश्वरले शैतानलाई अनुमति नदिनु भएको भए शैतानले अयुबको परिवारमा कुनै नोक्सानी ल्याउन सक्दैन, अयुबको परिवारमा फ्यामिलीमा कुनै पनि नष्टका कुराहरू ल्याउन सक्ने थिएन प्रियहरू। त हामी देख्छौँ त्यसको बादमा डरलाग्दो पाँचवटा नोक्सानी लिएका कुराहरू एकछिनमा म तपाईँको अगाडि लिएर आउन चाहन्छु। सर र मैले पहिला पनि प्रचार गरेको छु। त यहाँ आइसकेपछि एउटा कुरा म के भन्न चाहन्छु भनेदेखिलाई हामीले जान्न पर्ने, परमेश्वरको अनुमति बिना चाहिँ शैतानले कुनै पनि कुरो यो संसारमा गर्न सक्दैन, चाहे ठुलो कुरो चाहे सानो कुरो।
परमेश्वरको अनुमति बिना शैतानले एउटा सानो पत्ता पनि हलाउन सक्दैन, सानो कुनै पनि नोक्सानी संसारमा गर्न सक्दैन, किनकि शैतानलाई पनि परमेश्वरको अनुमति चाहिन्छ। परमेश्वरको अनुमति बिना त्यसले हतपत्त संसारमा नोक्सानी गर्न प्रियहरू सक्दैन। त विगत 5-6 महिना, अब लगभग 6 महिना हुन लागिसकेको छ, वुहान सहरबाट चाइनाबाट जुन तरिकाले प्रियहरू यो कोभिड-19 चाहिँ निस्क्यो, कोरोना भाइरस निस्क्यो। अनि मैले चाहिँ सुरुवातदेखि प्रार्थना गर्दा परमेश्वरले मलाई यो कोभिड-19लाई चाहिँ मृत्युको आत्मा, यो मृत्युको दूत हो भनिकन मलाई प्रभुले भन्नुभएर मैले प्राय जस्तो प्रार्थनामा चाहिँ मृत्युको दूत, मृत्युको आत्मा भनेर मैले डाँटिराखेको छु। एक्चुअली यो मृत्युको आत्मा, मृत्युको दूत हो जसले 210वटा देशलाई तहस नहस गर्यो। अनि अहिलेसम्ममा विश्वमा 3 लाख भन्दा बेसी मानिसहरू यसले मारिराखेको छ। तर यो हुनमा पनि प्रियहरू, यो हुनमा पनि परमेश्वरले शैतानलाई अनुमति दिएको छ, परमेश्वरले शैतानलाई अलाउ गरेको छ। त किन अलाउ गर्नुभयो त परमेश्वरले? अब रोक्नु किन परमेश्वरले नगर, तैँले यसो गर्नु सक्दैनस् भनेर किन भन्नु भएन? यो बाइबलबाट प्रियहरू हामी यसको उत्तरहरू प्रियहरू हामी पाउँदछौँ। त यहाँ आउँदाखेरि अब अयुबको जीवनमा एकैछिनमा 5वटा डरलाग्दो खतरापूर्ण कुराहरू आएको छ। त्यो चाहिँ मैले पहिला पनि तपाईँहरूको मण्डलीमा प्रचार गरेको छु। सबैभन्दा फर्स्टमा शैतानले अनुमति पाएपछि चाहिँ अयुब 1:15 पदमा सबाईहरू आएपछि चाहिँ अयुबको डल्लै गोठालाहरूलाई मारेर त्यसको बादमा गोरु र गधाहरू चोरेर लगेको हामी पाउँदछौँ। नम्बर 1मा प्रिय 1:15 सबैभन्दा फर्स्ट गोठालालाई मारे अनि गोरु र गाईहरू चोरेर लगे, अयुबको जीवनमा नोक्सानी आयो। नम्बर 2मा उसको भेडाहरू गोठालाहरूलाई आगोले भस्म गरे, माथिबाट आगो आयो अनि भस्म गरेको हामी पाउँदछौँ 1:16 पदमा। अनि त्यसको नम्बर 3मा कल्दीहरूको 3 दलले नोकरहरूलाई मारेर ऊँटहरू लगे, ऊँटहरू चोरेर लग्यो, नोकरहरूलाई प्रियहरू मार्यो। त्यसको बादमा नम्बर 4मा अचानक आँधी र तुफानहरू आयो, हुरीहरू आयो 1:19 पदमा, अयुब 1:19 पदमा। अनि उनको छोराछोरीहरूलाई प्रियहरू मारे, अयुबको छोराछोरीलाई नष्ट गरे प्रियहरू। अनि अन्तमा गएर चाहिँ हामी देख्छौँ 2:7-8 अयुबमा हेर्दाखेरि चाहिँ अयुबको टाउकोदेखि पैतालोसम्म डरलाग्दो चिलाउने खटिरा, पिलो घाउ खटिरा निस्केको प्रियहरू हामी पाउँदछौँ। त यहाँ आउँदाखेरि अब निर्दोष गोठालाहरूको यहाँ मृत्यु भएको छ प्रियहरू। यहाँ यो निर्दोष गाई र गोरुहरूको मृत्यु भएको छ प्रियहरू। यहाँ निर्दोष भेडाहरूको गोठालाहरूको मृत्यु भयो, भस्म भयो। अनि नोकुरहरू, इभन नोकुरहरूको मृत्यु भएको हामी पाउँदछौँ। त्यसमा अयुबको छोरा छोरीहरू सबै मरेको प्रियहरू पाउँदछौँ। एक्चुअली यिनीहरू निर्दोष थिए प्रियहरू, यिनीहरू अननोन थिए, यिनीहरू नमर्नु पर्ने कुराहरू प्रियहरू थियो। तर परमेश्वरले अनुमति दिनु भएपछि चाहिँ यो निर्दोष मानिसहरू पनि, गोठालाहरू पनि मरेको प्रियहरू हामी पाउँदछौँ। अनि यसको उत्तर अहिले एकछिनमा तपाईँले बाइबलबाट पाउनुहुन्छ, किन निर्दोष मानिसहरू पनि मर्नु पर्यो त यो भित्र भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। अयुब पनि सायद परमेश्वरले शैतानलाई ठिक छ तैँले गएर अयुबलाई मार भनेर भनेको भए, परमेश्वरले प्रेर अनुमति दिनुभएको भए शैतानले अयुबलाई पनि मार्ने थियो पक्का पनि। तर खबरदार तैँले अयुबलाई चाहिँ तैँले नछो, त्यसलाई हानि नगर भनेको कारणले गर्दाखेरि चाहिँ प्रियहरू अयुबलाई चाहिँ शैतानले मार्न सकेन। तपाईँलाई थाहा छ बाइबलमा जब हाबिल र कैनको बारेमा लडाइँ झगडा भयो अनि हाबिललाई चाहिँ कैनले प्रियहरू मार्यो। अनि कैनलाई त्यति बेला मान्छेले ढुङ्गाले हिर्काएर मार्नु सक्थ्यो, कैनलाई चाहिँ खेदी खेदी मार्नु सक्थ्यो, किनकि त्यति बेला चाहिँ हतियारहरूलाई चाहिँ ढुङ्गाले हिर्काएर मार्ने चलन थियो पुरानो नियममा। तर परमेश्वरले नै इन्टरफियर गर्नुभयो, कैनलाई चाहिँ कसरी पनि ढुङ्गाले हिर्काएर मार्नु पाउँदैन, कैनको शरीरलाई चाहिँ हत्या गर्नु पाउँदैन भनिकन चाहिँ परमप्रभुले नै इन्टरफियर गर्नु भएको कैनलाई। अनि कैन चाहिँ पछाडि गएर नोद भन्ने जग्गामा गएर बसेको हामी पाउँदछौँ। यदि त्यति बेला परमेश्वरले अनुमति दिनुभएको भएदेखिलाई चाहिँ कैन पनि प्रियहरू, कैनले प्रियहरू कैनलाई पनि मार्ने थिए त्यति बेला प्रियहरू, तर कैनलाई चाहिँ परमेश्वरले सेभ गरेको हामी पाउँदछौँ। त यहाँ आएर हामी देख्दाखेरि एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा चाहिँ शैतानले चाहिँ कुनै पनि नोक्सानी कुराहरू संसारमा ल्याउँदा, मृत्यु नोक्सानी ल्याउँदा चाहिँ परमेश्वरको अनुमति प्राप्त गरेर मात्र त्यसले गर्नु सक्छ, नत्र त्यसले केही पनि कुराहरू गर्नु सक्दैन भन्ने कुरालाई चाहिँ अहिले हामीले याद गरिराख्नु पर्ने कुराहरू हुन्छ। अनि अननोन मानिसहरू मरेको, अन्जान मानिसहरू मरेको कुराहरू किन भन्ने कुराहरू पनि हामी वचनबाट अहिले थाहा पाउँछौँ। मैले यति बेला तपाईँहरूको अगाडि उत्पत्ति 19 अध्यायबाट तपाईँहरूको अगाडि मैले केही वचन राख्नु पर्ने हुन्छ। उत्पत्ति 19 अध्यायमा गएपछि यहाँ सदोम र गमोराका कुराहरू प्रियहरू हामी उत्पत्ति 19 पदमा हामी यहाँ पाउँदछौँ। त 19 अध्यायमा गएपछि प्रियहरू, सदोम र गमोराको बारेमा तपाईँलाई थाहा छ। सदोम र गमोरा चाहिँ म स्वयं दुईपल्ट सदोम गमोरामा फिजिकली पुगेको छु डाक्टर पाउल दिनकरको टिमसँग। अनि सदोम र गमोरा चाहिँ अहिले पनि यस्तो तरिकाको हामी पाउँछौँ। त्यहाँ गएर यदि हामीले हातले कोटायो भनेदेखिलाई, यदि हामीले त्यहाँ कुनै पनि कुरोले कोटायो भने त्यहाँ अहिले पनि आगो छ होला, त्यो खरानीभित्र आगो अहिले पनि छ होला जस्तो दृश्य अहिले पनि हामी त्यहाँ सदोम र गमोरा चाहिँ प्रियहरू हामी त्यहाँ देख्छौँ प्रियहरू। त सदोम र गमोरालाई किन परमप्रभुले नष्ट गर्नुभयो भन्ने कुराहरू उत्पत्ति 19:12 यसरी हामी हेर्छौँ। ती दुई मानिसहरूले लोतलाई भने, तिमीहरूसँग यहाँ अरू कोही छन्, ज्वाइँ कि ती छोराछोरीहरू अथवा सहरमा तिम्रा अरू जो भए पनि तिमीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ। किनकि यहाँका मानिसहरूको विरुद्धमा उठेको आवाज परमप्रभु अघि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ। यसै कारण आफ्नो छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरूलाई गएर लोतले भने, उठ यस ठाउँबाट गइहाल, किनभने परमप्रभुले यो सहरलाई नष्ट पार्नुहुनेछ। तर ज्वाइँहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो। उज्यालो हुनु लाग्दा ती दूतहरूले लोतलाई भने यसो भने, आतुरीलाई उठ, तिम्रो स्वास्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजाइमा तिमी पनि भस्म हुनेछौ। जब तिनले आडटाल गरिरहे तब ती मानिसहरूले तिनका स्वास्नीका दुवै छोरीहरूलाई हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। प्रियहरू, सदोम र गमोरालाई परमप्रभुले नष्ट गर्नुभएको कारणहरू तपाईँलाई थाहा छ। यो ठाउँ चाहिँ एकदमै मात्रामा व्यभिचारले भरेको जग्गा, मूर्ति पूजाले हत्याले भरेको जग्गा यो सदोम र गमोरा चाहिँ। अनि यहाँ चाहिँ इभन स्वर्गदूतहरूलाई पनि त्यहाँको मानिसहरूले, शैतानिक मानिसहरूले एकपल्ट व्यभिचार गर्ने कोसिस गरेको प्रियहरू हामी यहाँ पाउँदछौँ। अनि परमप्रभु यति साह्रो बेसी रिसाउनु भयो, सदोम र गमोरा चाहिँ केवल पापले भरेको मानिसहरू छ, यिनीहरूलाई चाहिँ अब म पक्का आगो झारेर नष्ट गर्छु भनिकन निर्णय गर्नुभयो। तर त्यही भित्र कुनै न कुनै मानिसहरू, धर्मी मानिसहरू पनि थिए, त्यही भित्र कुनै न कुनै राम्रो मानिसहरू पनि थिए र त्यो मानिसहरूलाई चाहिँ परमप्रभु परमेश्वरले मार्ने इच्छा गर्नु भएन। अनि यहाँ हामी देख्दछौँ विशेष लोतको परिवारलाई चाहिँ यहाँ स्वर्गदूतहरू आएर भनेको छ, अब परमप्रभुले चाहिँ सदोम र गमोरालाई नष्ट गर्दै हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि तिमीहरू भाग यो जग्गाबाट, यो जग्गाबाट तिमीहरू एकदम छिटो गइहाल, नत्र यो जग्गाको मान्छेले पाउने दण्ड चाहिँ तिमीले पाउनेछौ। यो जग्गामा परमेश्वरले अब आगो झारेर भस्म पार्दै हुनुहुन्छ यहाँको पापी मानिसहरूलाई। तिमी भागेनौ भने चाहिँ, यो हुलमुलबाट भागेनौ भने चाहिँ तिमीहरू पनि मर्नेछौ भनेर यहाँ बताएको हामी पाउँदछौँ प्रियहरू। एक्चुअली परमेश्वरले बाइबलमा एकदमै क्लियर कुरा लेख्नु भएको छ। उहाँको डर र भयमा हिँड्ने मानिसलाई उहाँले हतपत मार्नु चाहनुहुन्न, उहाँले दीर्घायु उमेर दिनुहुन्छ, स्वास्थ्य दिनुहुन्छ। तर उहाँको वचनलाई पालन नगर्ने, उहाँको वचनलाई खिल्ली उडाउने, उहाँको वचनलाई हल्का लिनेलाई चाहिँ परमेश्वरले मार्नु भएको बाइबलमा हामी पाउँछौँ प्रियहरू। त्यस कारणले गर्दाखेरि बाइबलमा परमेश्वरलाई तीनवटा कुराले हामी हेर्न सक्छौँ। हाम्रो परमेश्वर चाहिँ क्रिएटर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता। हाम्रो परमेश्वर चाहिँ प्रोटेक्टर हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ सुरक्षा दिने, प्रोटेक्टर गर्ने पनि परमेश्वर हुनुहुन्छ, हामीलाई उहाँले सुरक्षा दिनुहुन्छ। नम्बर थर्डमा चाहिँ हाम्रो परमेश्वर चाहिँ डिस्ट्रोयर पनि हुनुहुन्छ, उहाँले चाहिँ सर्वनाश पनि गर्नुहुन्छ प्रियहरू। हाम्रो परमेश्वरको अलग अलग डेफिनेसन, अलग अलग नामहरू छ। त यहाँ आइसकेपछि चाहिँ यहाँ लोतको परिवारलाई चाहिँ परमेश्वरले प्रोटेक्ट गर्न चाहनुहुन्छ। भाग, तिमीहरूलाई परमप्रभु परमेश्वरले नष्ट गर्नुहुन्न, तिमीहरूलाई चाहिँ तिमीहरू चाहिँ भाग। तर यहाँको पापी मानिसहरू, यहाँको व्यभिचार गर्ने मान्छेहरू, यहाँको परमेश्वरको डर भयमा नहिँड्ने मानिसहरूलाई चाहिँ परमेश्वरले मार्नु चाहनुहुन्छ भनेर यहाँ प्रियहरू एक प्रकारले यहाँ मान्छेलाई डिभिजन गरेको, छुट्याएको व्यक्ति प्रियहरू हामी यहाँ देख्दछौँ। अनि तपाईँलाई थाहा छ त्यसको बादमा प्रियहरू यहाँ डरलाग्दो तरिकाले आगो आयो माथिबाट अनि सदोम र गमोरालाई नष्ट पारेको कुराहरू प्रियहरू हामी देख्दछौँ। त्यही कारणले गर्दा सदोम र गमोरा चाहिँ अहिले पनि हामी जान्छौँ भने त्यहाँ एउटा हरियो पत्ता, एउटा हरियो घाँस हामी केही पनि प्रियहरू देख्दैनौँ। केवल खरानी र आगोको कालो कालो खरानी मात्रै प्रियहरू अहिले पनि प्रियहरू हामी सदोम र गमोरामा देख्दछौँ प्रियहरू। त प्रियहरू अब परमेश्वरले एक्चुअली निर्दोष मानिसलाई मार्नु चाहनुहुन्न। परमेश्वरले अननोन मान्छेलाई प्रियहरू मार्नु चाहनुहुन्न प्रियहरू। तर यहाँ भाग, यहाँ भाग, यहाँ भाग भनेको कुराहरू प्रियहरू हामी देख्दछौँ। अझै यहाँबाट हामी अझै एउटा खण्ड भनेर म 10-15 मिनटमा सक्ने प्रयास गर्छु। गन्तीको 16 अध्यायमा हामी हेर्नेछौँ। यति बेला गन्तीको 16लाई हामी हेर्नेछौँ। सरी, यता यहाँ पानी आउँदैछ, डिस्टर्ब हुँदैछ मलाई। गन्तीको 16 अध्यायमा जब हामी हेर्छौँ भने 16को 1 देखि 53मा यहाँ कोरह, दातान र अबिरामले यहाँ मोसा हारूनलाई विरोध गरेको हामी देख्दछौँ यहाँ। अनि यहाँ आइसकेपछि हामी यति बेला हेर्नेछौँ 16को 1 देखि केही पदहरू। लेबीका पनाती कहातका नाति इसारका छोरा कोरह र साथै रुबेनको कुलका इलियाबका छोरा दातान र अबिराम अनि पेलेतका छोरा ओन अटेरी भए। अनि उनीहरू इजरायलीहरूको केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायका नाउँ चलेका 250 नेताहरूसित मोसाको विरुद्धमा खडा भए। उनीहरू मोसा र हारूनको विरुद्धमा जम्मा भई तिनीहरूलाई भने, तपाईँले अति गर्नुभयो, समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिमीहरूको बीचमा हुनुहुन्छ, तपाईँहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ? प्रियहरू, यहाँ कोरह, दातान र अबिरामले चाहिँ मोसा र हारूनको यहाँ विरोध गरेको हामी पाउँदछौँ। दुईजना प्रभुको दासहरूको विरोध गरेको हामी पाउँदछौँ। त यो दुईजना तीनजना मान्छेले मात्र विरोध गरेन, तर यो तीनजना व्यक्तिको साथसाथमा अरू 250जना अरू मानिसले पनि प्रियहरू यहाँ विरोध गरेर मोसा र हारूनको विरोध गरेको हामी पाउँदछौँ। जब यो परमेश्वरको दासको विरोध भयो तब परमप्रभु एकदमै डरलाग्दो तरिकाले रिसाउनु भयो। अनि रिसाउनु भएपछि चाहिँ परमप्रभु परमेश्वरले चाहिँ अब प्रियहरू यो कोरह, दातान र अबिरामलाई अनि कोरह, अबिराम र दातानको साथसाथमा उनीहरूलाई विरोध गर्ने 250जना मानिसलाई पनि परमेश्वरले अब मार्ने निर्णय लिनुभयो प्रियहरू। अब है मार्ने निर्णय लिनुभयो। तर मार्नुभन्दा अगाडि परमेश्वरले एउटा प्रियहरू होसियारी गराउनु भएको छ मोसासँग। अनि हामी यति बेला 23बाट पढ्छौँ, 16को 23बाट। तब परमप्रभुले मोसालाई भन्नुभयो, यस समुदायलाई यसो भन, कोरह, दातान र अबिरामको पालको छेउछाउबाट पर हट। परमप्रभुले भन्दै हुनुहुन्छ, अब म कोरह, दातान र अबिरामलाई, यिनीहरूलाई सपोर्ट गर्ने मान्छेहरूलाई म सबलाई मार्नेछु। त्यसै कारणले गर्दा इजरायलीलाई चाहिँ भन्नु, तिमीहरू चाहिँ कोरह, दातान र अबिरामको पालको छेउछाउमा चाहिँ नजानु भनेर भनेको हामी यहाँ प्रियहरू पाउँदछौँ। मोसा उठेर दातान अबिराम कहाँ गए र इजरायलका धर्मगुरुलाई पनि तिनको पछि लागे। समुदायलाई तिनले सावधान गराए, ती दुष्ट मानिसहरूको पालबाट दूर हट र यिनीहरूमा केही कुरा पनि नछो, नत्र त यिनीहरूको सब पापले गर्दा तिमीहरू भस्म हुनेछौ। यसरी कोरह, दातान र अबिरामका पालका छेउछाउबाट तिनीहरू निस्के। दातान र अबिराम उनीहरूको जहान र बालबच्चाका साथमा आफ्नो आफ्नो पालका ढोकामा उभिए। जब मोसाले भने, यसबाट तिमीहरू थाहा पाउनेछौ कि यी सबै काम गर्नलाई परमप्रभुले मलाई पठाउनु भएको हो र मैले यी आफ्नै राजी खुसीले गरेको होइन। यदि यी मानिसहरू पनि सबै अन्य मानिसहरू स्वाभाविक मृत्युले मर्छन् भने परमप्रभुले मलाई पठाउनु भएको होइन। तर यदि परमप्रभुले अनौठो काम गर्नुहुन्छ र धरती फाटेर यिनीहरूको सबै थोक समेत यिनीहरू जिउँदै चिहानमा पुरिन्छन् भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेको नै रहेछन् भनी तिनीहरूले थाहा पाउनेछौ। तिनले यी सब कुरा भनिसकेका मात्र थिए, उनीहरू मुनिको धरती फाट्यो अनि धरतीले आफ्नो मुख बाहिर उनीहरू र उनीहरूका घरानाहरू र कोरहतर्फका सबै मानिसहरू उनीहरूका मालताल समेतलाई निलिहाल्यो। आफ्नो सब कुरा समेत उनीहरू जिउँदै चिहानमा पुरे। धरती उनीहरूमाथि बन्द भयो र समुदायको बीचबाट उनीहरू नष्ट भए। उनीहरू चिच्याएका सुनेर वरिपरिका सबै इजरायलीले भाग्दै यसो भन्न लागे, हामीलाई पनि धरतीले अब निल्छ होला। अनि परमप्रभु कहाँ आफ्नो निस्केर धूप चढाउने ती 250 जनालाई भस्म पार्यो। प्रियहरू, यहाँ आएर अब यो तीनजना व्यक्तिहरू जो छ, कोरह, दातान र अबिराम छ, यो मानिसहरूले गल्ती गरे। यिनीहरूले परमेश्वरको दास हारून र मोसाको विरुद्धमा उठेर विरोधको काम गरे। अनि उनीहरूलाई सपोर्ट गर्ने 250 जना मानिसहरू पनि प्रियहरू यहाँ अगाडि आए नि परमप्रभुले यो मानिसलाई प्रियहरू मार्ने तय गर्नुभयो, निर्णय गर्नुभयो प्रियहरू। त निर्णय गर्दाखेरि चाहिँ तर परमप्रभुले अन्जान मान्छेहरूलाई, परमप्रभुले निर्दोष मान्छेहरूलाई उहाँले मार्ने इच्छा गर्नु भएन। इजरायलीलाई उहाँले भन्नुहुन्छ, त्यो कोरह, दातान र अबिरामको पालको छेउछाउमा तिमीहरू नबस, तिमीहरू त्यहाँबाट भाग भनेर भनेको प्रियहरू पाउँदछौँ। अनि त्यसको बादमा केही क्षणको बादमा नै परमप्रभुको क्रोध आएपछि चाहिँ प्रियहरू यहाँ धरती फाट्यो, जमिनहरू फाट्यो, जमिनहरू चिरेपछि चाहिँ प्रियहरू यहाँ मानिसहरू चाहिँ प्रियहरू जमिनभित्र पुरिएर मर्न लागे प्रियहरू। अनि परमप्रभुले कोरह, दातान र अबिराम सँगसँगै 250 जना मानिसलाई मारेको प्रियहरू यहाँ हामी थाहा पाउँदछौँ। त अब प्रियहरू अझै म तपाईँलाई भन्न चाहन्छु, 46बाट हामी पढ्छौँ। अनि मोशाले हारूनलाई भने, तपाईँको धुपौरो लिनुहोस् र त्यसको वेदीबाट आगो राखेर धूप हाल्नुहोस् र तुरन्तै त्यो समुदाय कहाँ लगेर तिमीहरूको निम्ति प्रायश्चित गर्नुहोस्, किनकि परमप्रभुको क्रोध दन्किसकेको छ, विपत्ति सुरु भएको छ। तब मोशाले भनेको हारून धुपौरो लिएर समुदायको माझमा दौडेर गए। विपत्ति मानिसको बीचमा आइसकेको थियो, तर तिनले धूप हालेर मानिसहरूको निम्ति प्रायश्चित गरे। तिनी मरेका र जिउँदोको बीचमा खडा भए र विपत्ति थामियो। कोरहको घटनामा मरेको बाहेक त्यस बेला विपत्तिले मरेका 14,700 थिए। विपत्ति थामेपछि हारून भेट हुने पालमा मोशातर्फ फर्के। प्रियहरू, यहाँ मर्नुपर्ने चाहिँ लगभग कोरह, दातन र अबिराम अनि उनीहरू सँगसँगै मोशा र हारूनको विरुद्धमा उठ्ने, परमप्रभुको विरुद्धमा उठ्ने 250 जना मानिसहरू चाहिँ मर्नुपर्ने हो। तर यहाँ प्रियहरू हामी देख्छौँ 14,700 जना मानिसहरू मरेको प्रियहरू यहाँ हामी पाउँदछौँ प्रियहरू। किनभनेदेखिलाई यहाँ कतिजना मानिसहरू चाहिँ कोरह, दातान र अबिरामको पालको छेउछाउमा भएको हामी पाउँदछौँ। उनीहरूले परमप्रभुको डर भई नमानेको, परमप्रभुको क्रोधहरू आउँदैछ भनेर उनीहरूले पालन नगरेको कुराहरू प्रियहरू पाउँदछौँ। अनि फाइनली गएर यहाँ 14,700 मानिसहरू प्रियहरू मरेको प्रियहरू हामी पाउँदछौँ प्रियहरू। यहाँ प्रियहरू यो यहाँबाट हामीले याद गर्नुपर्ने कुराहरू, यहाँबाट हामीले याद गर्नुपर्ने कुराहरू यो हुन्छ प्रियहरू, जब चाइनाबाट सुरुवात भएपछि इटली, फ्रान्सहरू हुँदै, जर्मन हुँदै प्रियहरू अमेरिकामा अहिले लगभग 1 लाखभन्दा बेसी मानिसहरू मरे। एसियामा प्रायः जस्तो विशेष नेपालमा, इन्डियामा अहिले धेरैजना मानिसले हामीलाई प्रश्न गर्छन्, किन क्रिस्चियनहरू बेसी मरिराखेको छ त? अमेरिकालाई प्रायः जस्तो मान्छेहरूले क्रिस्चियन भनेर भन्ने गर्छन्, नेपाल इन्डियामा हामीलाई प्रायः त्यो आरोपहरू लाग्दछ, अमेरिकाको धर्म भनेर हामीलाई भन्दछ प्रियहरू उनीहरूले। इटलीमा प्रायः जस्तो, जर्मनमा प्रायः जस्तो, अमेरिकामा प्रायः जस्तो क्रिस्चियनहरू मरे। हुन त सबै धर्मको मानिसहरू मरे, तर औसत रूपमा बेसी जस्तो क्रिस्चियनहरू किन मरे प्रियहरू? यो एकदमै गाह्रो कुराहरू छ प्रियहरू। त म तपाईँलाई बताउँ, जब म युरोप कन्ट्रीको केही देशहरूमा 2-3 पल्ट लगभग म गएँ, जाँदाखेरि त्यहाँको नेपाली मण्डलीहरू धेरै राम्रो मण्डलीहरू छ प्रियहरू, तर इङ्ग्लिस मण्डलीहरू, अङ्ग्रेजी मण्डलीहरू जब मैले गएर हेरेँ, इटली त लगभग 70% क्याथोलिकहरू प्रियहरू, तपाईँलाई मलाई थाहा छ, प्रायः जस्तो युरोपियन कन्ट्रीमा बेसी जस्तो क्याथोलिकहरू प्रियहरू छ। मैले मेरो खुद आँखाले युरोपियन कन्ट्रीको कतिवटा देशमा गएर त्यहाँको इसाईहरूलाई मैले, इङ्ग्लिस इसाईहरूलाई मैले देखेको छु। उनीहरू केवल नामधारीका लागि इसाई छन्। उनीहरू एकदमै बढी ड्रिङ्क गर्छन्, एकदम अशुद्ध कुराहरू बेसी मात्रामा उनीहरू खाँदछन् प्रियहरू। प्रायः जस्तो उनीहरू चर्चमा पनि नामको लागि मात्र जाँदछन् उनीहरू। मैले उनीहरूसँग भेटेको छु, उनीहरू लगभग 4 जना 5 जनासँग उनीहरू बिहा गर्छन् प्रियहरू। बिफोर लास्ट इयर म युरोपको एउटा देशमा जाँदाखेरि एउटा बहिनी, नेपालको एउटा हाम्रो चेलीले मलाई पर्खिराखेको थियो। अनि उसले चाहिँ पर्खिराखेको थिएछ, पास्टर जीवन आएपछि म उनको जीवनबाट प्रार्थना गरी मागेर म छुटकारा पाउन चाहन्छु भनिकन उसले मलाई पर्खिराखेको थियो। मैले कहिले नचिनेको बहिनी। अनि जब उनलाई मैले भेटेँ, उनले उनको जीवनको सबै दुःख कष्टहरू मलाई नभनिकन नै परमेश्वरले मलाई देखाउनु भएको कुराहरू मैले उनलाई भन्न थालेँ, एउटा कन्या केटीलाई। अनि मैले त्यो बहिनीलाई सबैभन्दा पहिला यसरी भनेको थिएँ, तिमी त खासमा कन्या केटी हौ, तर तिमी कन्या छैनौ, किनभने तिमीले धेरै यहाँ आएर युरोप कन्ट्रीमा तिमीले व्यभिचार गरिसकेको छौ, जबकि तिमी अविवाहित हौ भनेर मैले यसरी सुरुवात गरेको थिएँ। अनि ऊ रोएको थियो। अनि उसले भन्नुभएको थियो, गुरुबा मैले तपाईँबाट यही कुरा सुन्छु भनेर मैले आशा गरेको थिएँ, मैले तपाईँलाई कहिले पनि फोन पनि गरिनँ, पर्खिराखेको थिएँ। हो गुरुबा, म कन्या हुँ, तर म कन्या होइन। युरोपियन कन्ट्रीमा यहाँ आएर मलाई दुईजना क्रिस्चियन, यहाँको इङ्ग्लिस क्रिस्चियन नानीको बाउहरू जसको बुढीहरू छ, उनीहरूले मलाई दुवैजनाले चाहिँ मलाई बलात्कार गरेको छ, उनीहरूले मलाई घरमा राखेर शोषण गरेको छ। उनीहरू क्रिस्चियनहरू हो, उनीहरू एउटै पनि प्रभुको डर र भय मान्दैन, अनि मलाई पनि बलात्कार गरेको छ। अहिले म जुन घरमा बसिराखेको छु, 50-55 वर्षका एउटा बुढो मान्छेले मलाई 60-65 वर्षको एउटा बुढो क्रिस्चियन मान्छेले मलाई राखेको छ र उसले मलाई प्रत्येक बेलुका शोषण गर्छ। अनि मैले त्यो छोरीलाई कराएको छु, त्यो छोरीलाई मैले डाँटेको छु। अनि त्यहाँको नेपाली अगुवाहरूसँग मिलेर त्यो छोरीलाई हामीले 2 दिनभित्रमा त्यो जग्गाबाट हामीले निकालेको पनि प्रियहरू हामी छौँ।
त युरोपियन कन्ट्रीमा प्राय जस्तो क्रिस्चियनहरूले यति बेसी व्यभिचार गर्छ, व्यभिचार गरेको मैले आँखाले देखेर आएको छु। यति बेसी उनीहरू पिउँछ, उनीहरू यति बेसी ड्रिङ्क गर्छ प्रियहरू। युरोपियन कन्ट्रीको हालतहरू छ प्रियहरू। अमेरिकामा पनि कतिवटा इङ्ग्लिस चर्चतिर म गएको छु प्रियहरू। सबै चर्चहरू त्यस्तो त छैनन्। अमेरिकामा पनि कति इङ्ग्लिस चर्चहरू एकदम राम्रो छ। हाम्रो नेपाली चर्च त एकदमै राम्रो छ प्रियहरू अमेरिकामा, तर इङ्ग्लिस चर्चतिर म गएको छु। इङ्ग्लिस चर्चमा एकपल्ट म जाँदाखेरि, म यो इङ्ग्लिस चर्चमा आउँदाखेरि म बेकाममा यो चर्चमा आएछु, पिक्चर हल हो कि यो चर्च हो भनेर मलाई प्रियहरू त्यस्तो लाग्यो। अनि मैले 40 मिनट हेल एन्ड हेभनको बारेमा मैले बोलेको छु प्रियहरू त्यति बेला। अनि मानिसहरू चर्चभित्र आउँदाखेरि पनि एकदमै अभद्र व्यवहारहरू गरेको त्यहाँ मानिसको बिचबिचमा मैले प्रियहरू आँखाले देखेको छु प्रियहरू। चर्चमा डिसिप्लिन बेगर अङ्ग्रेजी मानिसहरू बसेको मैले देखेको छु प्रियहरू। अनि मैले हिजो अस्ति मात्र एकजना प्रभुको दासबाट मैले सुनिराखेको थिएँ जुमबाट नै, जब ओबामाले चाहिँ प्रेसिडेन्ट भयो अमेरिकामा, अनि उसले चाहिँ गे म्यारिजलाई उसले अनुमति दिएको थियो अमेरिकामा, केटा केटाको बिचमा बिहा हुन सक्छ, केटी केटीको बिचमा बिहा हुन सक्छ। बाइबलदेखिको बाहिरको कुरा ओबामाले गरेको थियो। अब उता क्रिस्चियनै मान्छे होइन ओबामा, प्रायः हामीलाई थाहा छ। तर ओबामाले यो अमेरिका, प्रभुको एउटा देश अमेरिकामा यो कुरो गर्दा मैले सुनेको प्रभुको एकजना दासबाट कि न्युयोर्कमा चाहिँ, अमेरिकाको न्युयोर्कमा जहाँ अहिले परमेश्वर अहिले जहाँ चाहिँ तहसनहस भइराखेको छ, मानिसहरू मरिराखेको छ, न्युयोर्कको कुनै कुनै सहरमा चाहिँ यो गे म्यारिज ओबामाले चाहिँ पास गर्दाखेरि चाहिँ एकदमै बेसी सेलिब्रेसन गरेको थियो अरे प्रियहरू। अमेरिकामा न्युयोर्कमा मान्छेहरू नेकेड घुमेको थियो अरे प्रियहरू, नाङ्गो घुमेको थियो अरे प्रियहरू न्युयोर्कमा भनेर मैले हिजो अस्ति एकजना प्रभुको दासबाट मैले सुने प्रियहरू। तब हामी देख्छौँ अहिले इटली, जर्मनतिर हामी देख्छौँ, फ्रान्सहरूतिर देख्छौँ प्रियहरू, अमेरिकातिर देख्छौँ, प्रायः जस्तो इसाई देशहरूमा यति बेसी इसाईहरू पनि मरिराखेका छन् प्रियहरू। प्रश्न छ, धेरैजना मानिसले नेपालमा, इन्डियामा इसाईले प्रश्न गर्न थालिराखेको छ, हामीलाई प्रचार गर्नु गाह्रो पर्ला जस्तो छ फ्युचरमा गएर, किन बेसी इसाईहरू मरिराखेको छ भन्ने कुराहरू याद गर्नुपर्ने हुन्छ प्रियहरू हामीले। त यहाँ आउँदाखेरि बाइबलमा यहाँ आउँदाखेरि प्रियहरू, यहाँ परमेश्वरले मोशालाई क्लियर भनेको छ, कोरह, दातन र अबिराम जसले मेरो विरुद्धमा काम गर्यो, मेरो दासहरूको विरुद्धमा काम गर्यो, अब यिनीहरूलाई म भस्म गर्छु, यिनीहरूलाई म नष्ट गर्छु। प्रियहरू, जब म 98मा 9वटा वरदानको बारेमा एकदमै तृष्णित भएर डाक्टर डिजस दिनाकरणकोमा म तालिम गर्न गएँ, अनि म एकदमै 9वटा वरदानको बारेमा म एकदम तृष्णित थिएँ। यो वरदानको बारेमा कोही बेला 40 दिन, कोही बेला 21 दिन मैले उपवास बस्थेँ। अनि म गएँ त्यहाँ। गएपछि परमेश्वरले मलाई त्यो 8 दिनको तालिममा प्रत्येक दिन 8-9 घन्टा पढाउनुहुन्थ्यो। त्यति बेला डाक्टर जिजस दिनाकरण स्वयं पनि संसारमा हुनुहुन्थ्यो, अहिले प्रभुमा सुत्नु भएको छ उहाँले हामीलाई पढाउनु भयो उहाँको छोराले। अनि प्रभुले त्यही समयमा 3वटा वरदान मलाई दिनुभएको थियो। अनि डाक्टर जिजस दिनाकरणको प्रार्थनाद्वारा, उहाँको अगमबानीद्वारा मैले 3वटा वरदान प्राप्त गरेर 98मा आएका थिएँ। अनि सबैभन्दा पहिलो वरदान मैले अन्य भाषाको वरदान, अनि सेकेन्डमा चाहिँ मैले अगमबानीको वरदान पाएको थिएँ। डाक्टर डिजस दिनाकरण ज्यूले नै यो प्रोक्लेम गर्नुभएको थियो कि मैले चाहिँ अगमबानीको वरदान पाएको छु भनेर। प्रेयर आएपछि 98देखि अहिलेसम्ममा मैले गन्ती गर्दाखेरि 32-33वटा लगभग मृत्युको अगमबानी चाहिँ मेरो मुखबाट निस्क्यो। अनि 32-33वटा मानिसहरू मरेर प्रियहरू गए। त्यो मृत्युको अगमबानीहरू पुरा भएकोमा म दुखित छु, म खुसी छुइनँ प्रियहरू। कतिवटा अगमबानीहरू चाहिँ 70-75 वर्ष पुग्नु भएको आमा बाबुहरूलाई मैले गरेको थिएँ। अब तपाईँहरू तयार हुनुहोस्, परमेश्वरले अब तपाईँहरूलाई 1 वर्षको बादमा संसारबाट लानुहुनेछ, यो प्रभुको इच्छा हो। अब तपाईँको अब ठाउँ परमेश्वरको घरमा अब तयार प्रभुले पार्नु भएको छ भनेर मैले सकारात्मक अगमबानीहरू गरेको थिएँ वृद्ध आमा बाबाहरूलाई प्रियहरू। तर कति अगमबानीहरू चाहिँ मैले कठोरताको साथमा गरेको थिएँ। मलाई थाहा छ कोही डरलाग्दो ड्रग्स खाने क्रिस्चियन, चर्च नजाने व्यभिचार गर्नेलाई मैले अगमबानीहरू गरेको थिएँ 5 वर्षदेखि, तिमीलाई परमप्रभुले सुध्रेनौ भने तिमीलाई परमप्रभुले मार्नुहुनेछ। प्रियहरू, मेरो आफ्नै मण्डलीमा पनि आजभन्दा 7-8 वर्ष अगाडि मैले एउटा दाईलाई 10:30 बजे राति मेरो श्रीमतीसँग गएर रुइरुइकन मैले अगमबानी गरेको थिएँ। त्यो दाई चाहिँ एकदमै डरलाग्दो तरिकाले ऊ पियक्कड, ऊ चाहिँ एकदमै मात्रामा पियक्कड थियो। ऊ पहिला एकदम राम्रो थियो, एकदमै ऊ पहिला राम्रो थियो प्रभुमा, तर पछाडि गएर ऊ पियक्कड भयो, ऊ पिउने भयो। हामी अगुवाहरूले भनेको, धर्मगुरुले भनेको, आमाहरूले भनेको नमान्ने भयो। अनि हामीले पर्खिन गयौँ, पर्खिन गयौँ, पर्खिन गयौँ, उहाँलाई सम्हाल्ने कोसिस गऱ्यौँ, तर ऊ परमप्रभुको डर भय नमान्ने भयो, पिउने एकदमै मात्रामा पिउने, पटक्कै चर्च नआउने, दशांश नदिने, अगुवाहरूको कुरा नमान्ने प्रियहरू भयो। अनि 10:30 बजे राति मैले अगमबानी गरेको थिएँ। भोलिपल्ट 6 बजे चाहिँ उहाँको मृत्यु भएको थियो मेरो आफ्नै मण्डलीमा पनि प्रियहरू। परमेश्वरबाट टाढेको मानिस, परमेश्वरलाई खेलवाड गर्ने मानिस, परमेश्वरको वचनलाई पालन नगर्ने मानिसको चाहिँ मैले मेरो मुखबाट कतिवटा अगमबानी निस्केको थियो, मृत्युको अगमबानी प्रियहरू। अनि मैले प्रभुसँग प्रार्थना गरेको छु, प्रभु 2000 मृत्युको अगमबानीहरू मलाई गर्नु नदिनुहोस् भनेर। अनि 2016 देखि यता चाहिँ मृत्युको अगमबानी प्रभुले मैले अहिलेसम्म दिनुभएको छैन। अनि म खुसी पनि प्रियहरू छु। प्रियहरू, भजनसङ्ग्रह अब म सक्ने लागि भजनसङ्ग्रहको 50 को 21, 22, 23 पद पढ्दाखेरि चाहिँ यहाँ हामी एउटा कुरा हामी पाउँदछौँ। भजनसङ्ग्रह 50मा, भजनसङ्ग्रह 50 को 18, चोरलाई भेट्दा त चोरकै साथी हुन्छस्, अनि व्यभिचारीहरूको सङ्गत गर्छस्, खराबीलाई बोल्न त आफ्नो मुख चलाउँछस् र तेरो जिब्रोलाई छली कुराको काममा लगाउँछस्। त निरन्तर आफ्नै भाइको विरुद्धमा बोल्छस् र तेरो साकै भाइको विरुद्धमा तैँले यो सब काम गरेको छस् र म चुप लागे। तैँले सोचिस् म सर्वदा तँ जस्तै छु, तर म तँलाई हप्काउने छु र तेरै मुखको अघि तेरो दोष देखाउने छु। हे परमेश्वरलाई बिर्सनी हो, यो कुरा राम्ररी विचार गर, नत्र त म तिमीलाई टुक्रा टुक्रा पार्नेछु अनि तँलाई छुटाउने कोही पनि हुँदैन। प्रियहरू, एक्चुअली परमेश्वरले हामी ख्रिस्ट यीशुमा बाँचेका, ग्रहण गरेर ब्याप्टिजमा दिइसकेको मानिसहरूलाई उहाँले कहिले पनि हामीलाई सर्वनाश गर्न, खतम गर्न उहाँले हामीलाई चाहनुहुन्न। प्रिय, हामीलाई दीर्घायु दिनु चाहनुहुन्छ, स्वास्थ्य दिनु चाहनुहुन्छ, प्रोस्पेरिटी दिनु चाहनुहुन्छ, हामीलाई एकदमै असल जीवन दिन चाहनुहुन्छ प्रियहरू उहाँले। तर व्यवस्था 28, 29, 30 मा एकदमै क्लियरली लेखेका हामी पाउँदछौँ, हेर मैले तिम्रो निम्ति जीवन र मृत्यु राखिदिएको छु, मैले तिम्रो निम्ति आशिष र श्राप मैले राखिदिएको छु, तिमी के चुन्छौ? तर म तिमीलाई भन्छु तिमीले जीवनै चुन, तिमी दीर्घायु हुनेछौ भनेर प्रियहरू बाइबलमा हामी पाउँदछौँ। प्रियहरू, बाइबलमा स्पष्ट मात्रामा उहाँको वचन अनुसार चल्ने मानिसलाई आशिष दिन्छु, सुरक्षा दिन्छु भनेर भन्नुभएको छ। तर वचन अनुसार नचल्ने मानिसलाई परमेश्वरले कैयौँपल्ट बाइबलभित्र म नष्ट पार्नेछु, म खतम गर्नेछु, म टुक्रा टुक्रा पार्नेछु भनेर बाइबलमा पुरापुरी लेखेको प्रियहरू छ। र यति बेलाको समय मेरो वचन पहिलो सेसन वचनको अन्तिम 4-5 मिनट बोल्दै जाँदाखेरि जेबीमा तपाईँहरूको मण्डलीमा हामी प्रत्येक वर्ष आइरहन्छौँ। धेरै शक्तिशाली तपाईँ मण्डली हुनुभएको छ, धेरै शक्तिशाली प्रार्थना गर्ने मण्डली हो। मैले विगत 5-6 वर्षभन्दा बेसी तपाईँसँग सङ्गति गरेको छु। प्रभुसँग तपाईँहरू धेरै मात्रामा डराउनुहुन्छ, धेरै भय मान्नुहुन्छ प्रभुको दासहरू मार्फत। यो एउटा सुन्दर कुरा तपाईँको मण्डलीमा भइ नै राखेको छ। त्यसो हुँदाहुँदै पनि तर हामी होसियारी हुनुपर्ने कुराहरू हुन्छ। के भन्दाखेरि चाहिँ प्रियहरू, यहाँ अब एउटा कुरा म तपाईँलाई भन्न गइराखेको छु, भाग, तिमीहरू यहाँबाट भाग भनेर भनेको प्रियहरू हामी यहाँ पाउँदछौँ। अनि गन्तीको 16 अध्यायमा जब हामी हेर्छौँ भने यहाँ गन्तीको 16 अध्यायमा गएपछि पनि परमप्रभुले चाहिँ प्रियहरू यहाँ सबैजनालाई मार्ने इच्छा गर्नु भएन। प्रियहरू, सबैजनालाई मार्ने इच्छा गर्नु भएन, भाग्नु लगाउनु भएको कुराहरू हामी यहाँ प्रियहरू पाउँदछौँ। प्रियहरू, तिमीहरू त्यो पालको छेउमा नजाऊ, कोरह, दातन र अबिरामको पालको छेउछाउमा नजाऊ, उनीहरूको सामनेमा छेउछाउमा नजाऊ। प्रियहरू, म के भन्न चाहन्छु भने धेरैजना मण्डलीमा मानिसहरू प्रभुको डर भएमा हिँड्दैनन्, उनीहरूको जीवन ठिकठाक हुँदैन, उनीहरूको लाइफ ठिकठाक हुँदैन प्रियहरू। अनि मैले भन्न पर्दाखेरि चाहिँ कतिजना मानिसहरू सुध्रेको छैन भने, विश्वासीहरू सुध्रेको छैन भने उनीहरूको बोलीचाली, आनी बानी, उनीहरूको एटिच्युड, उनीहरूको क्यारेक्टर प्रियहरू, धेरै पुरानो विश्वासीहरूको मैले कुरा गरेको है, सुध्रेको छैन भने त्यस्तो व्यक्तिहरूसँग सङ्गति गर्न हाम्रो लागि नोक्सानी हो। त्यस्तो नसुध्रिएको मानिसहरूसँग सङ्गति गर्नु, बस्नु, खानु, उनीहरूसँग सँगै सुत्नु, बातचित गर्नु पनि स्पिरिचुअली हाम्रो लागि प्रियहरू नोक्सानी हो। जबकि सबैजनालाई बाइबलले प्रेम गर हो भन्नुभएको छ, तर स्पिरिचुअली कुरालाई मैले हेर्नु हो भने प्रियहरू, यदि मसँग तपाईँले सङ्गति गर्नु हुँदाखेरि तपाईँको आत्मिक जीवनमा वृद्धि हुँदैन भने, तपाईँको आत्मिक जीवनमा फाइदा हुँदैन भने, मेरो लाइफलाई देखेर, मेरो क्यारेक्टरलाई देखेर, मेरो क्रिस्चियन जीवनलाई देखेर तपाईँलाई नोक्सानी हुन्छ भने मसँग तपाईँले सङ्गति गरेको फाइदा छैन। मैले भन्न खोजेको साधारण भाषामा त आज तपाईँ र म जोगिनु पर्ने थुप्रै कुराबाट भाग्नुपर्ने हुन्छ प्रियहरू। हामी पापबाट भाग्नुपर्ने हुन्छ, पापी क्यारेक्टर भएको मानिसहरूसँग भाग्नुपर्ने हुन्छ।
जसको चरित्र नराम्रो छ, पुरानो क्रिस्चियन भइसकेर पनि चरित्र नराम्रो छ, उनीहरूको छेउबाट हामी भाग्नुपर्ने हुन्छ। उनीहरूको लाइफ ठिकठाक छैन भने उनीहरूको समूहबाट प्रियहरू हामी भाग्नुपर्ने हुन्छ। किनकि परमेश्वरको क्रोध आउँदाखेरि उसलाई त भेट्छ भेट्छ, अनि उसँगै तपाईँ बस्नुहुन्छ भने म बस्छु भने हामीले पनि भेट्ने रहेछ प्रियहरू। त्यस कारणले गर्दाखेरि म तपाईँलाई प्रियहरू म एउटा प्रेरणा दिन चाहन्छु, हामी भागौँ प्रियहरू, यस्ता कुराहरूबाट हामी भागौँ। हामीलाई नष्ट गर्ने, हामीलाई सताउने, हाम्रो आत्मिक जीवन नष्ट गर्ने, हामीलाई पापतिर लाने, हामीलाई अधर्मतिर लाने कुराहरूबाट प्रियहरू हामी भाग्नै पर्छ, हामी भाग्नै पर्छ, हामी भाग्नै पर्छ। बाइबलमा कैयौँ जग्गा भाग्नु भन्नुभएको छ। इभन यीशु मसीह पनि न्यू टेस्टामेन्टमा बाइबलमा चारवटा नियममा तपाईँले मत्ती, मर्कुस, लुका, यूहन्नामा हेर्नुहुन्छ भने कैयौँपल्ट यीशु मसीह पनि भाग्नु भएको छ। लडाइँ झगडाको कुराबाट, विवादास्पद कुराबाट, जहाँ दङ्गा फसाद हुन्छ त्यहाँबाट यीशु मसीह पनि भाग्नु लुक्नु भएको कुराहरू प्रियहरू छ। अनि यहाँ पनि परमेश्वरले यहाँ प्रियहरू सदोम र गमोरालाई नष्ट गर्दा गर्दै लूतलाई तिमीहरू भाग भाग, नत्र यिनीहरूले पाउने दण्डमा तिमीहरू पनि सर्वनाश हुनेछौ भनेको प्रियहरू हामी पाउँदछौँ प्रियहरू। अनि यहाँ गन्तीमा पनि प्रियहरू इजरायलीलाई तिमीहरू भाग भाग भनेको हामी पाउँदछौँ। अनि आज मृत्युको दूत संसारमा घुमिराख्दाखेरि हामीलाई सरकारले लकडाउनमा राख्नुभयो, तिमीहरू घरमै बस, तिमीहरू घरमै बस, यताउता नजाऊ, बजारमा नजाऊ, मृत्युको दूत घुमिराखेको छ। प्रियहरू हामीलाई सरकारले एक प्रकारले सरकार मार्फत परमेश्वरले मौका दिएको म भन्छु प्रियहरू, किनकि सरकारको हृदयमा पनि कैयौँ एजेन्डाहरू परमेश्वरले हालिदिनुहुन्छ। लकडाउनमा अहिले हामी छौँ, सुरक्षित छौँ प्रियहरू, हामी भागेको छौँ त्यो हुलमुलबाट प्रियहरू, हामी भागेको छौँ अनि हामी सेफमा छौँ प्रियहरू। त हामी यसरी नै विभिन्न पापमय कुराबाट प्रियहरू जब हामी भाग्छौँ भने परमेश्वरको दण्डमा प्रियहरू हामी पर्दैनौँ। लास्ट एउटा गवाई भनेर म रोक्न चाहन्छु। केही वर्ष अगाडि झन्डै भयो होला, यो त 14-15 वर्षभन्दा अगाडि इन्डियामा एउटा डरलाग्दो एउटा सुनामी आयो। अनि यो सुनामीमा चाहिँ हजारौँजना मानिसहरू प्रियहरू मरे। अनि मैले एउटा गवाई इन्डिया टुडेमा पढ्दै थिएँ। चर्चमा चाहिँ त्यति बेला एकजना पाद्रीले चाहिँ विश्वासीलाई प्रार्थना गर्नु बोलाउँदछ। अनि सबैजना मान्छेले चर्चमा प्रार्थना गरिरहन्छ। अनि सुनामी आउने बेला भएको छ, बाहिर चाहिँ 15-20 जना मानिसहरू विश्वासीहरू चाहिँ आएर चर्चभित्र प्रार्थना नगरेर बाहिरै बसिराखेको हुँदछ। उनीहरू भित्र पस्दैन प्रार्थना गर्न। हुनसक्छ उनीहरू पास्टरले मन दुखाउँछ, अगुवाले मन दुखाउँछ भनेर उनीहरू सायद बाहिर बसिराखेका थियो होला, भित्र प्रार्थना गर्नु जाँदैन उनीहरू। चर्चसम्म आएर प्रार्थना गर्नु जानुपर्ने हो। केही क्षणमा एउटा तुफान आउँछ, सुनामी आउँछ, झनै 5-10 फिटको सुनामी आएर बाहिर भएको सबैजना मान्छेलाई बगाएर लान्छ, कोही पनि रहँदैन चर्चको बाहिर। त्यहाँ बाहिर इसाईहरूलाई बगाएर लान्छ, ऐसालाई बगाएर लान्छ, अनि सबै समुद्रमा पुर्छ। तर प्रभुलाई धन्यवाद, चर्चभित्र पानी पनि पस्दैन, चर्चभित्र चाहिँ एउटै सुनामी प्रेयर पस्दैन। अनि सम्पादकले भरे प्रश्न गर्छ त्यहाँको पाद्रीलाई, तपाईँहरूभित्र चर्चभित्र पानी पस्दै पसेन मैले देखेँ, तर बाहिर भएको धेरैजना क्रिस्चियनहरू थियो बाहिर, उनीहरूलाई त बगाएर लगे, उनीहरू त क्रिस्चियन थियो भनेर सम्पादकले सोद्धाखेरि चाहिँ पास्टरले साधारण भाषामा भनेको हुँदछ, उनीहरू यदि चर्चभित्र बसेर परमेश्वरको आराधना गर्दै गरेको भए, प्रार्थना गर्दै गरेको भए, प्रभुको डर भयमा हेर्नु भएको भए उनीहरू मर्ने थिएन, उनीहरू बाँच्ने थियो। तर उनीहरू बाहिर बसिरहे, उनीहरूले आले टाले गरेर बाहिर बसिरहे। उनीहरू परमेश्वरसँग डराएको थिएन, परमेश्वरको भर उनीहरूमाथि थिएन, उनीहरू बाहिर त्यसै टाइम पास गरिराखेका थिए। उनीहरू भित्र आएर उनीहरूले प्रार्थना गरेका थिएन, अनि उनीहरूलाई पानीले बगाएर लग्यो। प्रियहरू, चर्चभित्र रहने मान्छेहरू बाँचे। मैले त्यो केही क्लिपिङहरू काटेर राखेको छु, मेरो डायरीमा सायद अहिले पनि छ। प्रियहरू, चर्चभित्र बस्ने मानिसहरू चाहिँ प्रार्थना गर्दै थिए, प्रभुसँग विलाप गर्दै थिए, उनीहरू बाँचे। तर बाहिर भएको मानिसहरू चाहिँ प्रियहरू सबै बगेर गए, प्रियहरू मरेर गए उनीहरू। प्रियहरू, तपाईँलाई मैले याद गर्ने पनि कुराहरू अब म अन्तिमतिर आइराखेको छु। हजारौँजना, लाखौँजना मानिसहरू प्रियहरू मरिराखेका छन्। अहिले भर्खर मात्र मैले एउटा खबर पाएँ, अमेरिकामा एकजना पास्टरवाला फेरि कोभिड-19 लागेको छ। प्रियहरू, कैयौँ इसाईहरूलाई कोभिड-19 लाग्यो अमेरिका या विभिन्न जग्गाहरूमा। प्रियहरू, उनीहरू चङ्गाई भइराखेका छन्, छुटकारा भइराखेका छन्। प्रियहरू, धेरैजना व्यक्तिहरू जाति भएको छ। हामीले सुन्दैछौँ अमेरिकामा एकजना पास्टर भाउ निको हुनुभयो, हामीले प्रार्थना गऱ्यौँ, उहाँले प्रार्थना गरे। धेरैजना विश्वासीहरूलाई कोभिड-19 लागेर प्रार्थना गर्दा निको भइराखेको छ। प्रियहरू, यो हुलमुलभित्र यो मृत्युको दूत आएर प्रियहरू हुलमुलमा भेट्दैछ इसाईहरूलाई, तर प्रभुले सुरक्षा दिइरहनु भएको छ त्यो इसाईहरूलाई, अनि मृत्युको दूतले उनीहरूलाई भेटाएको छैन। तर त्यसो हुँदाहुँदै पनि कैयौँ मानिसहरू चाहिँ मरिराखेको छ प्रियहरू, कैयौँजना मानिसहरू नष्ट पनि प्रियहरू भइराखेको प्रियहरू हामी पाउँदछौँ। हामी भाग्नुपर्ने हुन्छ प्रियहरू, शैतान हामी भाग्नुपर्ने हुन्छ। प्रभुले हामीलाई कुन कुराबाट भाग भनेर भन्नुभएको छ प्रियहरू, हामी भाग्नुपर्ने हुन्छ। हामीलाई दण्ड दिने, हामीलाई खतम गर्ने, हामीलाई नष्ट गर्ने शैतान हाम्रा नजिकमा छ। अनि शैतानलाई चाहिँ यो पालि परमेश्वरले अनुमति दिनुभएको छ। तर जब हामी परमेश्वरको चरणमा जान्छौँ, हामी उहाँको नजिकमा जान्छौँ, हामी रुन्छौँ, चिच्याउँछौँ, विलाप गर्छौँ, परमेश्वरले प्रियहरू हामीलाई सुरक्षा दिनुहुन्छ, हामीलाई प्रोटेक्ट गर्नुहुन्छ। प्रियहरू अन्तिम 2 मिनटमा लिए गन्तीको 16 लास्टमा यसरी भन्दैछु म 47मा, तब मोशाले भने झै हारुन धुपहरू लिएर समुदायको माझमा दौडेर गए। विपत्ति मानिसहरूको बीचमा आइसकेको थियो, तर तिनले धूप हालेर मानिसहरूको निम्ति प्रायश्चित गरे। तिनी मरेका र जिउँदोहरूको बीचमा खडा भएर विपत्ति थामियो। कोरहको घटनामा मरेको बाहेक त्यस बेला विपत्तिले मरेका 14,700 थिए। विपत्ति थामेपछि हारुन भेट हुने पालमा मोशातर्फ फर्के। प्रिय, यहाँ हारुनले एउटा काम गरेको छ, जिउँदो र मरेको मानिसको बीचमा बसेर उहाँले विलाप गरेको छ प्रियहरू, पश्चाताप गरिकन रोएर प्रार्थना गरेको छ। अनि हारुनको प्रार्थना सुनाइ भयो, हारुनको विलापको प्रार्थना, आँसुको प्रार्थना सुनाइ भयो। अनि परमप्रभुले आफ्नो क्रोधलाई प्रियहरू थाम्नु भएको प्रिय छ। यदि आज विश्वमा मण्डलीले प्रार्थना नगरेको भए, हामीले धेरै प्रार्थना नगरेको भए प्रियहरू, आज झन् मलाई लाग्छ 7-8 लाख भन्दा बेसी मानिसहरू मरिसकेको हुने थियो होला प्रियहरू। तर विश्वासीहरूको प्रार्थना, विलापको प्रार्थनाले गर्दाखेरि नै परमेश्वरले यो मृत्युको दूतले जति काम गर्नुपर्ने प्रियहरू सकिराखेको छैनन् प्रियहरू। त अब अहिलेको समयमा म यसरी भन्न चाहन्छु, अन्तमा गएर कोही कोही बेला पास्टर भएको हैसियतमा पास्टरको सेवकाई गर्दै गर्दाखेरि यस्तो पनि लाग्दो रहेछ, पुरानो पुरानो विश्वासीहरू नसुध्रिँदाखेरि, पुरानो पुरानो विश्वासीहरू कति पापबाट टाढा बस्छ, अधर्मबाट टाढा बस्छ, संसारकोबाट टाढा बस्छ भनेर सम्झाउँदाखेरि पनि नमान्दाखेरि चाहिँ कोही बेला चाहिँ अब होस् छोडिदिन्छु म चाहिँ, अब म पुरानो विश्वासीलाई फलोअप गरिबस्दिनँ, पुरानो विश्वासीलाई सम्झाइ बस्दिनँ म, अब म चाहिँ नयाँ विश्वासीहरूलाई भएर म सम्झाउँछु, नयाँ विश्वासीलाई म अब फलोअप गर्छु, नयाँ विश्वासीलाई म वास्ता गर्छु भन्ने मलाई कोही बेला एज अ पास्टरको रूपमा प्रेयर हुन्छ। किनकि प्रकाशको पुस्तकमा पनि पाप गर्ने मान्छे पाप गरिरहोस्, अधर्म गर्ने अधर्म गरिरहोस् भनेर प्रकाशको पुस्तकमा लेखेको पनि प्रियहरू हामी पाउँदछौँ। प्रियहरू, मोशाले धेरैपल्ट सम्झाएको छ प्रभु इजरायलीहरूलाई, प्रियहरू नराम्रो कुराबाट टाढो बस्छ, मूर्ति पूजाहरूबाट टाढो बस्छ, विभिन्न नकारात्मक कुराबाट टाढो बस्छ भनेर मोशा र हारुनले पनि इजरायलीलाई सम्झाएको हामी पाउँदछौँ। त्यसो हुँदाहुँदै पनि परमेश्वरको विरुद्धमा, हारुन र हुरको विरुद्धमा मण्डली खडा भएको प्रियहरू हामी यहाँ पाउँदछौँ प्रियहरू। अनि मलाई डर लाग्छ, एकदमै कोही बेला डर लाग्छ। म आफै पनि अहिले पास्टर भएँ, 25 वर्ष भयो सेवा गरेको, पहिला म पनि युथ थिएँ। प्रभुलाई म धन्यवाद चढाउँछु, मैले मेरो आफ्नो जीवनमा मैले जहाँसम्म मेरो विवेकले भन्दछ, मैले मेरो गुरुबारको विरोध मैले गरिनँ मेरो आफ्नो जीवनमा, मैले मेरो गुरुबारको मैले विरोध गरिनँ भनेर म अहिले पनि म भन्न सक्छु। मलाई रिग्रेट छैन प्रियहरू। मलाई मेरो गुरुबार राम्रो राम्रो मैले गुरुबारहरू पाएँ, उहाँले मलाई सिकाउनु भयो अनि मैले उहाँको विरोध गर्न मैले परेन प्रियहरू। यदि मैले विरोध गरेको भए चाहिँ मेरो हालत के हुन्थ्यो होला, परमप्रभुले के गर्नुहुन्थ्यो होला म माथि भन्ने मलाई प्रियहरू डर लाग्दछ प्रियहरू। धन्यवाद कि मेरो गुरुबाहरू मैले एकदमै राम्रो गुरुबाहरू पाएँ, उहाँले मलाई शिक्षा दिनुभयो, हुर्काउनु भयो। अहिले पनि ती गुरुबाहरूको उहाँहरूको अधीनतामा बसेर मलाई काम गर्न प्रियहरू मजा लाग्छ। त यति बेला म प्रेरणा दिन चाहन्छु धर्मगुरुहरूको विरुद्धमा, लिडरहरूको विरुद्धमा, पास्टर्स अगुवाहरूको विरुद्धमा मण्डली अथवा जवानहरूलाई म सेयर गराउन चाहन्छु। हो, कोही बेला हामी पास्टर धर्मगुरु पनि सायद हामी कोही बेला सठिक हुँदैन होला, कोही कोही बेला, तर त्यति बेला पनि हामी धर्मगुरुको विरुद्धमा चाहिँ हामी उठ्न हुँदैन, हामी शान्तिसँगै बसेको राम्रो हुन्छ भनेर भन्न चाहन्छु। मोशा पनि कोही बेला सायद कमजोरी थियो होला, यहाँ मोशा पनि कोही बेला यो मान्छे पनि कोही बेला मोशा कोही बेला रिसा थियो, कोही बेला रिसहरू गर्दथ्यो, तर पनि त्यति बेला इजरायलीहरू चुपचाप बस्नु पर्थ्यो। मोशा र हारुनको विरुद्धमा उठ्दाखेरि परमेश्वरले यहाँ इन्टरफियर गरेको कुराहरू प्रिय हामी पाउँदछौँ। अनि रोमीको 13 अध्यायतिर यहाँ उच्च अख्तियारवालाको बारेमा लेखेको कुरा पनि प्रिय हामी पाउँदछौँ। त मेरो वचनको टपिकलाई यहाँ बन्द गर्दै जाँदाखेरि तपाईँहरू राम्रो मण्डली हुनुहुन्छ, आफ्नो अगुवाहरूको तपाईँले इज्जत गर्नुहुन्छ, आफ्नो धर्मगुरुको अधीनतामा तपाईँहरू बस्नुहुन्छ, आफ्नो धर्मगुरुलाई तपाईँले रेस्पेक्ट गर्नुहुन्छ। म तपाईँलाई धेरै वर्षदेखि चिन्छु, परमेश्वरको डर भएर अगुवाको डर भएमा बस्नुहुन्छ। तर तपाईँलाई म सतर्कता पनि गराउन चाहन्छु स्पेसली जवानहरूलाई। आज मैले बाँड्दै गरेको वचनहरूबाट कि तपाईँहरू यी सबै कुराबाट अलग बस्नुपर्ने कुराहरू हुन्छ। र फाइनली गएर अन्तमा गएर अयुबको जीवनमा परमेश्वरले फेरि सबै कुराहरू फर्काइदिनु भएको हामी पाउँछौँ। अयुबको सबै कुरा नष्ट गर्नु भएपछि पनि तर अन्तमा अयुबले आफ्नो जीवनमा हराएको सबै कुराहरू पाएका हामी पाउँदछौँ। अनि अयुबले चाहिँ प्रियहरू कहिल्यै पनि अयुबले चाहिँ परमेश्वरलाई त्यागेन, परमेश्वरलाई उहाँले छोड्नु भएन। अनि उहाँको विश्वासलाई कायम राखेर अन्तमा गएर चाहिँ उहाँलाई परमेश्वरले सबै धन सम्पत्ति फर्काइदिनु भयो, बालबच्चा फर्काइदिनु भयो, उहाँको स्वास्थ्यमा परमेश्वरले चङ्गाइदिनु भयो, 210 वर्ष उमेर पनि थपिदिनु भयो प्रियहरू। र अनि अयुबलाई चाहिँ परमेश्वरले धर्मी भनेको छ, नोहलाई धर्मी भनेको कुरा हामी बाइबलमा हामी पाउँदछौँ। अनि हामीलाई पनि परमेश्वरले मेरो छोरा धर्मी अथवा क्यालभरी चर्च नेपाली चर्च जो जवारबारमा हुनुहुन्छ, यहाँको चर्चको सबैजना छोराछोरी चाहिँ धर्मी छ, यो चर्च चाहिँ धर्मी, यहाँको जवानहरू सबैजना धर्मी हो भनेर परमेश्वरले भन्नु भने एकदमै खुसीको कुरो प्रियहरू। मैले यदि सुने भने जीवन तिमी धर्मी छौ भनेर प्रभुले भन्नुभएको मैले सुन्न पाएँ भने मेरो निम्ति प्रियहरू अति नै खुसीको कुरा हो प्रियहरू। अन्तमा गएर अयुबले सबै हराएका कुरा पाउँछौ। परमेश्वरले अयुबलाई प्रोटेक्ट गर्नुभयो प्रियहरू, परमेश्वरले प्रोटेक्ट गर्नुभयो। मृत्युको दूत एकदम नजिकमा थियो, मृत्युको आत्मा एकदम नजिकमा थियो प्रियहरू, तर प्रोटेक्ट गर्नुभयो परमेश्वरले। धर्मी जन मान्छेलाई चाहिँ परमेश्वरले प्रोटेक्ट गर्नुहुन्छ नि। आज यो कोभिड-19 यो मृत्युको आत्माले, भूतात्माले तपाईँ र मलाई प्रोटेक्ट गर्नुहुन्छ, तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। त्यसको कुनै पनि भाइरसले हामीलाई छुने छैन, तर उहाँमा हामी लागिरहनु पर्ने हुन्छ, भरोसा परमेश्वरमा गर्नुपर्ने हुन्छ। पापमय कुराबाट, अधर्ममय कुराबाट हामी टाढा बस्छौँ भने परमेश्वरले धर्मी जनलाई जहिले पनि प्रियहरू सुरक्षा दिनुहुन्छ। तर धेरैजना मानिसहरू चाहिँ फेरि प्रियहरू चर्च आउँदा आउँदै पनि, मण्डली आउँदा आउँदै पनि परमेश्वरको वचन अनुसार जिएको छैन भने, परमेश्वरको प्रियहरू कमान्ड अनुसार, परमेश्वरको आज्ञा र प्रतिज्ञा अनुसार जिएको छैन भने त्यस्तो मान्छेलाई चाहिँ परमेश्वरले प्रोटेक्ट गर्नुहुन्छ भनेर भन्नु गाह्रो पर्छ प्रियहरू, गाह्रो पर्छ प्रियहरू। तर प्रभुको वचन अनुसार हिँड्ने मानिसलाई, उहाँको डर भयमा हिँड्ने मानिसलाई चाहिँ उहाँले जहिले प्रोटेक्ट गर्नुहुन्छ, हामीलाई दीर्घायु दिनुहुन्छ, हामीलाई सफलता दिनुहुन्छ। अनि तपाईँहरूको मण्डलीमा तपाईँहरू सबैजनालाई परमेश्वरले अहिलेसम्म प्रोटेक्ट गर्नुभएको कारण पनि यो हो कि कोभिड-19 को यो मृत्युको आत्माले तपाईँलाई छुएको छैन, किनकि तपाईँ परमेश्वरसँग डराउनुहुन्छ। अझै डराउँदै जानुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। र मेरो यो आजको पहिलो सत्रलाई म यहाँ राख्न चाहन्छु। सायद।
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।